हुन्छ, यो समय सबैलाई जय मसीह। अनि विशेष गरी मेरो परिचय भन्नुपर्दा मेरो नाम पावल तोलाङ अनि थानकोट चेकपोस्टमा बस्छु अनि एफ्राइम प्रेजेन्ट वर्सिप मण्डलीमा अहिले एल्डरको रूपमा सेवकाई गरिरहेको छु। अनि मैले यहाँहरूलाई अहिले बताउन खोजेको कुरा चाहिँ के भनेदेखि मेरो विवाह गरेको 12 वर्षसम्म पनि कुनै सन्तान भएको थिएन। लगभग बिहे गरेको 3 वर्षपछि चाहिँ मैले कुनै एकजना व्यक्तिद्वारा प्रभुको सुसमाचार सुनेर विश्वास गर्ने मौका पाएँ। अनि प्रभुलाई नचिन्दाखेरि धेरै पटक हामीले डाक्टरलाई जचायौँ अनि जान्ने धामीहरू वैद्यहरूलाई धेरै पटक हामीले जचायौँ, उपचार गऱ्यौँ, तर पनि कुनै समस्याको कुनै हल भएको थिएन। तर जब हामीले प्रभुलाई पायौँ अनि त्यसपछि त्यहाँनिर बाइबलमा भएका धेरै कुराहरू हामीले बुझ्न थाल्यौँ अनि धेरै वर्षसम्म पनि सन्तान नभएको तर पछि भएको कुराहरू हामीले थाहा पायौँ। त्यसपछि हामीले प्रभुमा नै एउटा विश्वास अनि एउटा भरोसा राख्न थाल्यौँ। अनि लगभग बिहे गरेको 11 वर्ष पछाडि चाहिँ हामीले अन्तिम पटक हामीले हस्पिटलमा जचाएका थियौँ। अनि त्यहाँनिर चाहिँ डाक्टरले भन्नुभएको थियो तपाईँहरूको अब सन्तान हुने कुनै सम्भावना छैन के।
11 अथवा 12 वर्षको बिचमा, त्यो बिचमा पनि पटक पटक अस्पताल जानुभयो होला नि।
हजुर, हामी गयौँ।
सुरुमा के भन्यो डाक्टरले?
उहाँले अब चेकअप गर्नुपर्छ आउनुहोस् भन्यो, कुनै रिजल्ट चाहिँ उनीहरूले दिन्थेन।
समस्या तपाईँमा कि तपाईँको श्रीमतीमा के देखाउँथे?
विशेष गरी मेरो मिसेसमा नै त्यो समस्या देखाउँथ्यो अनि बेला बेला त्यो मिन्स टाइममा नहुने यस्तो विभिन्न समस्याहरू थियो।
यो कुरा मेडिकलबाट डाक्टरले सुन्दाखेरि, डाक्टरबाट तपाईँले सुन्दाखेरि तपाईँको पारिवारिक सम्बन्धमा, श्रीमान श्रीमतीको सम्बन्धमा कहिलेकाहीँ अप्ठ्यारो अथवा विचलन ल्याउने कोसिस केही भयो
हजुर, यो कुराले चाहिँ हामी श्रीमान श्रीमतीमा त्यस्तो समस्या भएन, तर परिवारबाट चाहिँ धेरैचोटि दबाबहरू आयो, दबाब आयो।
परिवारबाट, आफन्तबाट, तपाईँको अथवा तपाईँको श्रीमतीको आफन्तबाट?
हजुर, आफन्तबाट विशेष गरी श्रीमतीको बुवा आमाले समेत के भन्नुभयो भनेदेखि अब जैसा तपाईँको अब कुनै सन्तान भएन, मेरो छोरीको कारणले गर्दाखेरि तपाईँको घर किन बर्बाद पार्नुहुन्छ, तपाईँ अर्को विवाह गर्नु, हामी त्यसमा कुनै पनि रोकावट गर्ने छैनौँ भनेर समेत भन्नुभयो।
तपाईँले के भन्नुभयो त्यस्तो अवस्थामा?
अनि त्यो अवस्थामा
तपाईँको जवाफ के थियो?
हामीले चाहिँ हामी प्रभुमाथि भरोसा गर्छौँ, अब प्रभुमा नै विश्वास गर्छौँ भनेर चाहिँ मैले त्यो कुराहरू भने। अनि यसरी नै चल्दै गइरहेको थियो। अनि
त्यसो भए डाक्टरले तपाईँलाई पटक पटक तपाईँको सन्तान हुँदैन भने है,
हजुर हजुर, पटक पटक भन्दा पनि कुनै रिजल्ट दिएको थिएन, तर जब हामीले अन्तिम पटक जचायौँ कारण देखाएन, हुन्छ होला भन्ने विभिन्न टेस्टहरू गर्ने होइन, अनेक टेस्टहरू गर्ने, तर त्यस्तो कुनै पनि कुराहरू भएको थिएन।
ए कुनै कारणै देखाएनन्? अघि तपाईँले भन्नुभएको थियो नि टेस्ट ट्युबको लागि पनि डाक्टरले तपाईँहरूलाई अफर गरे, टेस्ट ट्युब बेबीका लागि।
हजुर, लगभग हामीले अन्तिम पटक चाहिँ हजुर 11 वर्ष भएको थियो विवाह भएको। अनि त्यो बेलामा चाहिँ हामीले अन्तिम पटक जचायौँ। अनि त्यो बेलामा चाहिँ डाक्टरले के भन्नुभयो भने अब सन्तान हुने कुनै सम्भावना देखिँदैन तपाईँहरूको, त्यस कारणले गर्दाखेरि एउटा उपाय छ, त्यो चाहिँ टेस्ट बेबी गर्नुहोस् अनि भन्नुभयो। अनि त्यसपछि हामीले त्यतिखेर विश्वास गरिसकेका थियौँ। अनि सायद अब हामीमा नै कुनै समस्या हो कि होइन, हाम्रोमै प्रार्थनामा केही कमजोरी हो कि भनेर श्रीमान श्रीमती नै एकदमै हामी घुँडा टेक्यौँ, बस्यौँ त्यो बेलादेखि। अनि एकदमै हामीले विश्वास साथ प्रार्थना गऱ्यौँ, हन्नाको प्रार्थनालाई हामीले दाबी गऱ्यौँ, अब्राहमको प्रार्थनालाई हामीले दाबी गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ त्यसको एक वर्ष पछाडि चाहिँ परमेश्वरले हामीलाई एउटा सन्तान दिनुभयो। मेरो श्रीमतीको गर्भ खोलिदिनु भयो अनि एउटा छोरा प्रभुले दिनुभयो। अनि त्यसको 3 वर्ष पछाडि फेरि प्रभुले अर्को एउटा छोरा पनि दिनुभयो। अहिले 2जना छोराहरू छन्।
वाह, भनेको विवाह गरेको 12 वर्ष पछाडि मात्रै सन्तान भयो।
हजुर, एकदमै
यो सम्भव कसरी देख्नुभयो तपाईँले? तपाईँको नजरमा चाहिँ यो सम्भव कसरी भयो?
यो सम्भव चाहिँ केवल प्रभुमा मात्र रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ होइन। प्रभुको वचन हामी जब हेऱ्यौँ, प्रभु वचनमा हामीले हेर्छौँ भने पनि धेरै त्यस्ता घटनाहरू छन् नि।
प्रभुमा विश्वास गरेर मात्रै यो सम्भव छ भन्ने आधार तपाईँसँग के छ?
अरू कुनै पनि अब डक्टरले पनि हुँदैन भनेको, कुनै उपचारले पनि नसक्ने।
तपाईँ आफै पनि त्यसको जिउँदो उदाहरण हुनुहुन्छ होइन?
हजुर हजुर, एकदम।
अनि अहिले दुई सन्तान,
हजुर, 2 सन्तान छन्। एउटा
विवाह गरेको 12 वर्षसम्म सन्तान नहुँदाखेरि तपाईँमा कुनै त्यस्तो विचलन आएन,
हजुर, ममा त्यस्तो आएन कहिले पनि।
परमेश्वरमा भरोसा गरिरहनु भयो।
हजुर हजुर, एकदमै।
आज कोही व्यक्तिहरू हुनुहुन्छ विवाह गरेको थुप्रै वर्ष भइसक्यो, निसन्तान भएर बसिराख्नु भएको छ, तपाईँले भने जस्तै मेडिकलमा जानुभयो, डाक्टरले चाहिँ सन्तानको लागि तपाईँहरूबाट सम्भव छैन, अब टेस्ट ट्युबको लागि तयार हुनुहोस् भनेर त्यस्तै कुनै डाक्टरले कुनै परिवारलाई श्रीमान श्रीमतीले भनिरहेको अवस्थामा चाहिँ कोही बसिराख्नु भएको छ, उहाँहरूलाई भनिराख्नु भएको छ भने उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर
तपाईँ एउटा उदाहरण हुनुहुन्छ।
हजुर। यो अवस्थामा म के भन्न चाहन्छु भनेदेखि, यदि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि अथवा यो मलाई तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखि प्रभुमा चाहिँ कुनै कुरा पनि असम्भव छैन है। त्यो कुरा चाहिँ मैले आफैले महसुस गरेको छु, आफैले भोगेको छु। त्यस कारणले गर्दाखेरि म ठोक्का साथ भन्न सक्छु कि प्रभुमा सम्भव छ। प्रभुमाथि विश्वास गर्नुहोस्, प्रभुमाथि भरोसा गर्नुहोस्। चर्च धेरै मानिस जान्छन्, तर चर्च जाँदै मात्र हुँदैन, तर प्रभुलाई साँचो प्रकारले भित्री हृदयदेखि जब हामी प्रभुलाई पुकार्छौँ भनेदेखि उहाँले हाम्रो पुकार सुन्नुहुन्छ।
निसन्तान भएर 12 वर्षसम्म तपाईँहरू जिउँदाखेरि समुदाय समाजबाट कस्तो खालको अपहेलना तपाईँले सहनुभयो?
हजुर हजुर।
त्यस उदाहरण छ तपाईँसँग केही?
धेरैचोटि त्यस्तो उहरू आयो।
जस्तै
जस्तै अब मलाई भन्दा पनि विशेष गरी मेरो मिसेसलाई चाहिँ पानी लिन जाँदाखेरि होइन, लुगा धुन जाँदाखेरि कुवामा अब धारामा यसको अनुहार के हेर्नु बिहान बिहानै, अहिलेसम्म यसको सन्तान भएको छैन, अनि यस्तो यस्तो प्रकारको। अनि कसैले घरमा बोलायो भने पनि आउन नमान्ने, खान नमान्ने, यसको हातबाट त खानु हुँदैन, यस्तो यस्तो प्रकारको धेरै मानसिक।
श्रीमतीले कस्तो जवाफ दिनुहुन्थ्यो त्यतिखेर, के भन्नुहुन्थ्यो तपाईँसँग?
हजुर। उहाँ चाहिँ धेरै रुनुहुन्थ्यो, एकदमै रुनुहुन्थ्यो। मबाट यस्तो हुन सकेन, म के गरौँ भनेर धेरै पटक उहाँ रुनुभयो, विचलित हुनुभयो। तर पनि मैले उनलाई सधैँ सान्त्वना दिइराखेँ।
अरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ जसको उदाहरण तपाईँ आफै हुनुहुन्छ? 12 वर्ष पछाडि तपाईँको सन्तान भयो, 12 वर्षसम्म निसन्तान भएर बस्नुभयो,
हजुर हजुर। उहाँलाई पनि म त्यही सल्लाह दिन्छु, धैर्य गर्नुहोस्, प्रभुमा कुनै कुरा पनि असम्भव छैन। यदि प्रभुलाई विश्वास गर्नुभयो भनेदेखि यो अवश्य पनि हुन्छ। म त्यही भन्न चाहन्छु।
साँच्चै सम्भव छ?
एकदमै सम्भव छ, 100% सम्भव छ।
आज संसारभरि यो युट्युब मार्फत यो तपाईँको भिडियो हेरिराख्नु भएको छ आम दर्शकहरू, उहाँहरूको लागि सम्भव छ?
हजुर हजुर हजुर, एकदम एकदमै सम्भव छ। प्रभुमाथि भरोसा गर्नुहोस्।
कति निराश भएर बसिराखेका छन् होला, अब हाम्रो निसन्तान भएर जिन्दगीभरि बस्नु पर्यो भनेर त्यस्तो अवस्थामा दिन गुजारिरहनु भएका लागि आशा छ?
हजुर हजुर, एकदमै आशा छ। प्रभुमाथि चाहिँ कुनै कुरा पनि असम्भव छैन।
कसरी प्रार्थना गर्ने त्यसो भए?
उहाँहरूको लागि हामी कसरी
होइन, त्यस्ता व्यक्तिहरूले कसरी प्रार्थना गर्ने, प्रभुसँग पुकारा कसरी गर्ने,
उनीहरूले प्रभुको वचनलाई कोट गरेर होइन, प्रभुमाथि पहिलो कुरा त भरोसा गर्नु पर्यो, उहाँले दिनुहुन्छ भन्ने कुरा जब हामीले पहिलो कुरा भरोसा गर्नु पर्यो र हामीले उहाँको वचनलाई नै कोट गरेर दाबी गरेर हामीले प्रार्थना गर्नु आवश्यक छ।
दाबी गर्नुभयो। त्यसो भए पावल तोलाङजी, श्रीमान श्रीमतीले बिहा गरिसके पछाडि श्रीमान श्रीमतीले चाहेर सन्तान चाहिँ हुने रहेनछ भन्ने भन्न सक्छौँ हामी?
हजुर, हुँदैन, एकदमै हुँदैन, हुँदैन, किनभने त्यस रहेनछ।
श्रीमान श्रीमतीले चाहेर सन्तान हुने रहेनछ, यो चाहिँ परमेश्वरको योजना हो।
अनि त्यसको उदाहरण पनि मसँग छ। किनभनेदेखि मलाई चाहिँ अब एउटा छोरा भए पुग्छ भनेर म बसेको थिएँ, तर फेरि पनि अर्को छोरा भयो। हामीले नचाहँदा नचाहँदै पनि त्यो छोरा भयो। तर जे होस् प्रभुलाई धन्यवाद, अहिले हामीसँग दुईजना छोराहरू हुनुहुन्छ। हामी श्रीमान श्रीमतीले मात्र चाहेर हुने होइन त पहिल्यै भइसक्थ्यो, तर पछि हामीले नचाहँदा पनि प्रभुले अर्को पनि दिनुभयो है। अनि हामीले चाहेर मात्र हुँदैन, तर प्रभुको समय आउनुपर्छ। प्रभुको समयमा चाहिँ सबै कुराहरू सम्भव छ। हामी हजुर हजुर
तपाईँको बारेमा अझै विस्तृत बताइदिनुहोस् न। पावल तोलाङ अनि कहाँ बस्नुहुन्छ?
हजुर, म चाहिँ थानकोट चेकपोस्टमा बस्छु अनि एफ्राइम प्रेजेन्ट वर्सिप मण्डलीमा एल्डरको रूपमा अहिले सेवकाई गरिरहेको छु। अनि साथै अहिले दुई तिनवटा फिल्महरूमा पनि काम गरिरहेको छु।
तपाईँको स्थायी घर चाहिँ काठमाडौँमै।
हजुर, काठमाडौँ नै हो।
कसरी प्रभुलाई पाउनुभयो? त्यसो भए यही अवस्थाबाट नै तपाईँले प्रभुलाई पाउनुभयो हो?
विशेष गरी चाहिँ यो अवस्थाबाट एकदम विशेष गरी अब यही अवस्थाबाट नै प्रभुलाई पाएँ।
तर त्यो बिचमा चिन्ता त तपाईँहरूको परिवारमा भयो होला नि होइन?
चिन्ता हजुर
विश्वास गरेको करिब 7 वर्षसम्म पनि सन्तान भएन, विवाह गरेको 10-12 वर्ष पछाडि 12 वर्षसम्म सन्तान भएन, तर ख्रिस्ट येशूको आस्थामा आएको 7 वर्ष पछाडि पनि सन्तान भएन।
हजुर, नभएको अवस्था। हजुर हजुर हजुर, त्यतिखेर पनि कतिपटक निराशा चाहिँ आउँछ, नआउने होइन, मानिस हो होइन, हामी संसारमा छौँ, निराशा आउँछ। तर पनि हामी जब निराशा आउँछौँ भने प्रभुमा नै हामी फर्किन्छौँ भनेदेखि त्यो निराशाहरूमा पनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ।
त्यसो भए निसन्तान बसेकाहरूका लागि खुसीको खबर छ,
हजुर, खुसीको खबर एकदमै छ। आज म खुसी छु, मेरो परिवार खुसी छ। अनि हजुर, एकदमै खुसी खबर छ।
येशू ख्रिस्टमा खुसीको खबर छ।
आज त्यो सन्तान भएको कारणले गर्दाखेरि आज मेरो ससुराली परिवारले पनि प्रभुले विश्वास गर्नुभएको छ। अनि मेरो सासु आमा क्यान्सरले, स्तन क्यान्सरले पीडित हुनुहुन्थ्यो। आज त्यो स्तन क्यान्सरबाट पनि उहाँले चाहिँ छुटकारा पाउनुभएर अहिले नयाँ जीवन उहाँले जिरहनु भएको छ। अनि उहाँले किर्तिपुरमा बस्नुहुन्छ, किर्तिपुर मण्डलीमा सङ्गति गर्नुहुन्छ।
अनि यसरी प्रभुमा चाहिँ हरेक कुराहरू सम्भव छ।
तपाईँका दुईवटा सन्तान देखिसके पछाडि सासू ससुराले के कस्तो प्रतिक्रिया आयो उहाँहरूबाट तपाईँलाई पछि?
हजुर, उहाँहरूले बल्ल मेरो छोरीको घर हुने भयो भन्ने एउटा राम्रो प्रतिक्रिया त्यो थियो भनेदेखि त्यस पछाडि चाहिँ उहाँहरूले पनि विश्वास गर्नुभयो कि प्रभुमा चाहिँ कुनै पनि कुराहरू असम्भव रहेनछ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म यही भन्न चाहन्छु, जतिले पनि यो कार्यक्रम हेरिरहनु भएको छ भनेदेखि प्रभुमाथि विश्वास गर्नुहोस्, प्रभुमाथि भरोसा गर्नुहोस्। हृदयदेखि नै, हृदयभित्रबाट जब प्रभुलाई तपाईँले पुकार्नुहुन्छ अनि प्रभुले त्यो पुकारलाई सुन्नुहुन्छ। किनभने प्रभु स्वयंले भन्नुभएको छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु। त्यस कारणले दाउदले भन्दछन्, जब म कष्टमा थिएँ मैले प्रभुलाई पुकारेँ अनि उहाँले मलाई जवाब दिनुभयो भनेर दाउदले पनि भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज दाउदको परमेश्वर आज हाम्रो पनि परमेश्वर हुनुहुन्छ। परमेश्वरमाथि भरोसा गर्नुहोस्, परमेश्वरले तपाईँको सबै कुराहरूमा आशिष दिनुहुन्छ। यही नै भन्न चाहन्छु।
धन्यवाद।